सबैजनालाई good morning once again, welcome back to my YouTube channel. So म चाहिँ अहिले कोलाबारीमा छु होइन। यो चाहिँ भेडा चराउने जग्गा होइन। बडोहरूको यहाँ भेडा छ। हामीले चाहिँ एउटा भेडा लिँदैछौँ। सो त्यसको लागि भेडा धर्नुको लागि अब पत्थरतिर आएको होइन। बडोले चाहिँ उहाँ भेडा धर्नु थाल्छ। अब कुन चाहिँ धर्छ त्यो चाहिँ थाहा छैन होइन। बडो। आम्मा, सानो खालको भेडा है यो चाहिँ।
यो पार्टीबाट यो मेरो ख्यालमा यो ल्याउनु छैन। ठुलो पनि छ। समात। पाठा पनि पाठा लैजा, कुन पाठा हो?
बोकेर लिएर आएको छु होइन, त्यसको साथी नभएर क्वाको कराइछ क्या, प्याँ प्याँ गरेर। अनि यसलाई मैले घरभित्र थुनिदिएको क्या। हेर्दैछ अब यो मेरो जातको हो कि होइन बाख्रा भनेर हेर्दैछ मजाले टुलटुल पारेर। बाख्राहरू पनि डराउनु रहेछ हो भेडाहरूसँगै। कोही जिन्दगी नदेखेको होला, के हो के हो भनेर। किन गरेर आएको? तेरो साथी छ त अन्त यहाँ। हाम्रो यहाँको भेडा चाहिँ यस्तो हुन्छ है। हजुर। 3000मा आएको थिएँ। आफै कस्तो फिस निस्केको? ए, यता।
यतिको त ब्लेडले पनि गइहाल्छ।
यहाँ हालिदिनु।
उतापट्टि गरेर हाल्नुपर्छ।
दुनियाँ पानी छ नि त।
ब्लेड चाहिँदैन?
चाहिन्छ, चाहिन्छ।
हँ?
चाहिन्छ।
अघि ल्याइन।
बाजेको छ नि।
बाजेको थुप्रै छ।
अँ। पुरा साबुन लगाएर नुहाएको जस्तै हुँदो रहेछ।
खुट्टातिर हाल्नु, खुट्टातिर, खुट्टातिर। तातो गिलासले हाल्नु, अझै खप खप दबाएर हान्न ठाडो।
चिप्लिन्छ। पाठा चाहिँ लिएको होइन, पाठी चाहिँ लिएर आएको कि त्यसको लागि। यो चाहिँ मैजारो खानुको लागि। बोजू चाहिँ यहाँ टाउको केलाउँदैछ, हामी त यहाँ चाहिँ यहाँ केलाउनु लागेको। यो चाहिँ अब मेन मैजारो के, अस्ति हामीले चाहिँ अब बाहिरको मैजारो गरेको थियो, यो चाहिँ अब पुरा खत्तमै भइसक्यो धानसान लगाएर। मैजारोको लागि चाहिँ भेडा लिएर काटेको होइन। अरू बाजे बोजूले पनि खानु खोजेको थियो, त्यसको लागि दुइटै एकैसाथमा अब खत्तम होइन, कम्प्लिट। लेटाएर चाहिँ छिल्नु पऱ्यो कि, भुत्ला थुप्रै छ नि त।
सुँगुरको जस्तो चर्बी यसको बाहिर निक्लिन्छ।
अब भेडाको चाहिँ चुलसुल पनि सबै खुत्काइसक्यो होइन। मैले त फर्स्ट टाइम देखेको भेडाको दुईवटा नाक हुँदो रहेछ, एउटा यो साइडमा, एउटा यो साइडमा होइन। चारवटा नाक देखेँ मैले त आज त। म त छक्कै परेँ, त्यो नाक हो कि होइन, त्यसले नाक जस्तो लाग्यो, लेकिन खाल्टा थियो होइन। सो अहिले चाहिँ छिलछाल पारेर लिएको छु। अब हेर्दाखेरि कति किलो जस्तो लाग्छ। अब सानो भेडा लिएर आएको होइन, यति साह्रो ठुलो त होइन। अब यत्रो भेडा लिएर आएको, बोजूले अब सानोतिनो पारेको पैसाले चाहिँ अब जम्मा गरी गरी राखेको अब मैजारोको लागि होइन।
सो यो चाहिँ हाम्रो ठुलो मैजारो, अस्ति बडो घरमा चाहिँ काट्दाखेरि एउटा खसी लडाएको थियो 16 किलोको होइन। सो यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ भेडा सानो गरेको, किनकि मैजारोको टाइममा त्यस्तै हो, गोरु पनि नुहाइदिन्थ्यो, गोरु पनि नुहाइदिनँ, पानी परेको परेको गरेर होइन, पत्रेभरि पानी बसिरहेको छ अहिले पनि। सो गोरुलाई चाहिँ अब भोलि पर्सितिर नुहाइदिउँला, पहिला फर्स्ट चाहिँ मैजारो गरिहालौँ न होइन। अब गोरुलाई त पछि नुहाउँदा पनि केही छैन नि त, बिउले अलिअलि नुहाइदिनुपर्छ, बस त्यति नै हो। सो अब चाहिँ काट्नुपर्छ, काट्ने चाहिँ हाम्रो दुईजना दाजुभाइ हो, कसलाई पनि बोलाएको होइन, अब घरकै टाङटुङ होइन। सो काटकुट पारेर यो गर्नुपर्छ भेडालाई चाहिँ। भेडाको चाहिँ अब्बारै चुलो, कस्तो च्याप्पै फिच्ची निस्किने खालको, म त मिठो त हुन्छ होला, लेकिन कस्तो कस्तो लाग्यो मलाई त्यो चुल देखेर के, फिच्ची फिच परेको देखेर। सो केही पनि होइन त्यस्तो त, अब के भन्नु, अब फर्स्ट टाइम हो भेडा चाहिँ। मैले अहिलेसम्म कोही जिन्दगीमा भेडालाई मैले देखेको पनि थिइनँ, यहीँ आएर देखेको मैले गाउँमा। सो यही हो फर्स्ट टाइम हाम्रो घरमा भेडा काटेको होइन। सो अब चाहिँ काट्नु स्टार्ट गर्नुपर्छ नि त।
मेरो बलि गयो भने खतम छ।
हेरे यहाँबाट बेलुन निस्किन्छ हेरे।
यस्तो गर्ने कति राम्रो सिधा देखिँदो रहेछ नि सबै। बोल्यो भने त सबै गएको छ।
भुँडीको एक साइड राख्नुपर्छ नि, कम्मरको यो।
के भयो? ठुलो भएको त लाइनै छैन त, म के गर्नु?
लाइन छ बोतलमा, एक बोतल पानी ल्याउनु।
लाइनै छैन रे त, लाइन आयो भने।
दाजु त कसाई रहेछ नभन्नुहोस् नि फेरि।
त्यो भागमा चाहिँ खस्दैन क्या, बिक्री गर्दा।
सानो टुक्रा हाल्दैन नि, यताउति धार भएन रे। मासु छेद्रा भयो भने मलाई मनै पर्दैन। रुखको रङ त हान्दै हो नि।
बाख्राहरू काट्यो भने यो हरियो झिँगा चाहिँ कहाँदेखिबाट आउँछ, म त छक्कै पर्छु। यस्तो भन्किन थाल्छ कि कहाँबाट सेन पुगिहाल्छ तिनीहरूलाई पनि, फ्यानानानाना गर्दै घुर्नु आइहाल्छ पुरा। देखेर मेरो दिमागै खराब हुन्छ। यहाँ दुनियाँ फर्क छ यहाँ।
त्यही पनि त 500 रुपियाँ किलो गरेर पर्छ जाँठा। 500 रुपियाँ किलो गर्नु पर्दैन।
म 600 रुपियाँ किलो भन्नु, 600 रुपियाँ किलो गरेर आएको, 600 रुपियाँ किलो भन्ने।
के अरे? 105 गुण 30 जाँठा, 3000 हुन्छ जाँठा। 5 किलो भयो भने पनि जाँठा 5 किलो त हुन्छै। 500 रुपियाँ किलो गरेर पर्छ जाँठा। भेडाको मासु 700 रुपियाँ किलो छ जाँठा, खसीको मासु बराबरै हो।
600 रुपियाँ भेडा।
मेरो 600 रुपियाँ छ जाँठा।
सबले 600 रुपियाँ खाइरहेको छ भेडा।
कसले खायो?
सबै जग्गामा खालि खसीको मासु मात्रै 700।
अस्ति नै सञ्जीवले काटेको थियो 700को लगायो भने 600 लगायो।
600, सब 600।
ए के के बिक्री गर्ने? पानी परिहाल्यो। बाँच्ने तेल मेरो जाँठा।
गडगडाएर गडगडाएर पानी पऱ्यो हिजो।
फोक्सो चाहिँ हाल्छ।
मैले त अघि नाक भनेर दुइटै नाक होला भनेर साँच्चै भनेको, चारवटा नाक हुँदो रहेछ। पानीमा ढुक्दाखेरि माथिपट्टि नाकले फेर्छ होला भनेर।
गाडा मात्रै हुन्छ जाँठा, भित्र त हुँदैन।
बाख्राको त्यस्तो हुन्न त अनि।
यो देख न, यो गाडा यो छैन नि,
अनि सबै यसको मासुहरू सबै बाख्रा जस्तो छ, नाक टाउको चाहिँ किन अलग?
मासु कलिलो हुन्छ नि भेडाको।
एकबार घुँडामा हान्नु पायो नि सबै खत्तम, सेवारो पारिदिन्छ नि घुँडा पनि। अझ एउटा बाटीले त यिनीहरू राख्नुलाई जो सानो सानो
उठाइदिनु
कता कता त्यो जोखेको
जक्ने अब।
जोक्छ हो अब,
के भन्छ?
अब जक्ने
जोक्छ।
त्यो क्यारी ब्यागले न म ओछ्याइदिन्छु।
भइहाल्यो नि।
ठुल्ठुलो त एउटै ओछ्याउँदा हुन्छ नि।
मैले केरी बेग कालो ल्याउनु जानु को गइरहेको छ भनेर रातो नदेखि भइहाल्यो नि,
योभन्दा बरु हाइब्रिडको ल्याएको पहिला पनि
एउटै हुन्छ।
थाहै भएन, होइन।
के झाँटा अस्ति भनेको थिएन कि मैले जाठा,
तिमीले गरिरहेको हामी कहाँ जान्नु जान्नु?
अनि हामीले किने भए पो त जाठा
तिमीले भनिरहेछ अनि तिमीले कसरी जान्नु?
किनेकै छैन त्यहाँ त।
अनि तिमीले त्यहाँ सोधिरहेको।
1 खरब 1 खरब।
फेरि बेसी ठिकै हुन्छ होला।
मलाई त पत्ता पनि छ नि त।
त्यही त 25 ग्राम।
त्यो मासु बान गरेर बाँधेर राखिदिए।
यसमा हाल्ने र त्यो मासु
होइन, त्यो पिस गर्छु फौजूको एकेबार पिस गर्छु, फिसिङ गर्छु।
अहिले
त्यो चाहिँ एउटा केमा हाल्न त्यो खाली
त्यो पत्ता बनाएर राखिदिएन।
लगभग 6-7 किलो मासु एक्लै निस्क्यो। त्यसको बादमा अब आन्द्रा भुँडीहरू होइन, आन्द्रा भुँडीहरू लगाएर आन्द्रा भुँडी कति हुन्छ, 1 किलो 8 किलो, 8 किलो धरौँ होइन, 8 किलो नै यस्तो भयो।
4 किलो
अब घरको लागि लिएको, अब 2-3 किलो यताउता दिएको, बोजूको अब त्यो त अलिअलि यताउता निकाल्नु पऱ्यो होइन। भरेतिर अलिक फेरि अर्को सेन्तेरेमहरू पनि लिएर दिन्छ मैजारोको लागि। सो त्यसको लागि चाहिँ यताउता दिनु परेको, सबै अब खाएर एक्लो भएन नि त होइन। सो त्यसको लागि चाहिँ अब बाहिरतिर पनि अलिकति ठेलिदिएको। घरमा अब आन्द्रा भुँडी मेन चाहिँ होइन, आन्द्रा भुँडी दिमाग गिदी अनि यति चाहिँ मासु, यति मासु भयो भने भइहाल्यो।
1.5 किलो मासु
1.5 किलो मासुले पुगिहाल्छ। आन्द्रा भुँडी जति हो जति, यति भयो कति हो कति। हाम्रो गाउँमा त यस्तै हो सबैतिर, अब त्यो त थाहा छैन। हाम्रो गाउँमा चाहिँ यो एरियाभरि चाहिँ सबै यस्तै जति हो नि। घरमा चाहिँ अलिकति मासु, आन्द्रा भुँडी चाहिँ त्यति चाहिँ डन्न होइन। आन्द्रा भुँडी चाहिँ ठेल्दैन नि त फेरि, आन्द्रा भुँडी जस्तो फेरि टेस्ट चाहिँ केही पनि हुँदैन। लु अब घरको रक्ती पनि पाकिसक्यो भेडाको होइन। यो चाहिँ त्यसको आन्द्रा हो। मेरो चाहिँ पहिला मुखैमा ढुकेपछि बात हुन्छ नि त होइन। यहाँ लिइआएछु। बाख्रा जस्तो हुन्छ भनेको त अलिक बाख्राभन्दा अलग अलग हुँदो रहेछ हौ, अलगै छ त्यो चाहिँ। अन्त तितो तितो रहेछ
तिमीहरूले आन्द्रा तिते आन्द्रा राम्रो सफा गरेन नि,
होला सायद।
सफा गरेन छैन दाजुभाइले चाहिँ।
मैले कहाँ सफा गरेको, बोजू र फुपूले।
कसले गरेको? दसैँले राम्रो सफा गरेन नभने मलाई खाना बिक्नुको लागि
है तितो होइन यो,
ए मजाले बोलेको भोलि पनि नि दादाले
एकदम मजाको छ, तितो छैन हौ यतिकै भनेको तपाईँहरूलाई होइन। अनि यो चाहिँ रक्ती, म चाहिँ अब भात दबाइदिइहाल्नु गम कि गम, रक्तीसँग खानु मजै कुछ अलग आउँछ नि त। दुई दिनको जिन्दगी थाल्कै चाहिँदैन।
दाल नखाएको
बाजे चाहिँ केसँग खान्छ? बाजे पनि खाइहालेको हुन्छ। बाजेले चाहिँ केसँग खान्छ?
दिदी त्यो पनि खाना भरे त गजाउँ गजाउँ हुन्छ खानु त्यो लगाएर के गरे आउनेलाई ठुलो
मासुभन्दा बाख्राहरूको जे चिज पनि रक्तीमै मिठो हुने रहेछ। आन्द्रा भुँडीहरू बहुत मजा लाग्छ।
मिठो बनाएको कि बनाएको छैन दिदीले? बनाउने दिदीले मिठो बनाएको कि बनाएको छैन भन्नु?
दिदीले कस्तो कालो यहाँ के हालिदिएको छ भने कस्तो तितो तितो भएको छ। दिदी चाहिँ उहाँ पकाउने भर्खर अब दिदी चाहिँ उहाँबाट घरदेखि आएको होइन, पाहुना अब एक दिनको लागि दिदीले चाहिँ बनाउँदैछ, म चाहिँ यता बसेर खाँदैछु होइन।
सानो भएन नि त्यो कतिखेर गफ गर्दै खान्छ नि यिनीहरूलाई।
ठिकै छ, राम्रै छ, 2 स्टार दिन्छु 5 स्टारमा।
यसले च्याउ चाहिँ खाँदैछ, मलाई रक्सी दिएन भन्दैछ।
आयो
म गएको अब दुई स्टार। ओ भाइ, काका जा।
आयो आयो।
बाजेले केसँग खान्छ? दिनुपर्छ नि बाजेलाई। बाजेलाई बाबु बाबु
लु त अब बेलुका पनि भयो, चट्टसँग भात सात खाएर बाहिर निक्लेर गएको थिएँ कि होइन। अनि भान्जा अरे भाइहरूलाई अनि भान्जीहरूलाई चाहिँ यहाँ बसाएर अब अलिकति मेजमान दिएको नि त होइन। सबैजना बसेर लगातार लाइन नै। यो चाहिँ हाम्रो दिदी हो कि डन के भन्थ्यो अरे, के भन्थ्यो अरे, हिटलर दिदी, हिटलर दिदी के पहिलादेखिबाट, अहिले चाहिँ होइन, पहिल्यै खतरनाक हिटलरै थियो नि त।
एक्लौती दिदी
अनि यो चाहिँ हाम्रो भाइ गोलु भाइ, खोइ ला झन्न झन्न
मातेछु भन्न।
झन्न माथिसक्यो अलिकति के। खोइ गोलु भाइ के खायो, के खायो त्यो, के खाएर यति साह्रो मोटा?
न त पेट दुर्घटना गर्ने भेडा खाउँछु।
भेडाको मासु। भाइले भातले गरे मान्छे हो भने यति साह्रो मोटो छ, भातै छैन, यति खाएर हुँदैन नि त, अझै खानु।
अब यसलाई देखाउन त सरम यसलाई देखाउन सरम।
हाम्रो भाइ त ह्यान्डसम भाइ हो नि त नि। यहाँ भान्जीको मासुहरू हेर्नु छैनै, भाइको त इली इली।
भान्जीमा छाया।
यो भाइ पो खतरा मोटाएको छ, खाने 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 साथै फुल्लेको न के हो।
खाने साथ फुल्लेको के भन्थ्यो अरे?
ओ
गुरुङ लेडा न के अरे?
मगर लेडा गुरुङ लेडा।
मगर भेडा गुरुङ लेडा।
मगर लेडा गुरुङ भेडा।
हाँ?
गुरुङ भेडा मगर लेडा गुरुङ भेडा।
भेडा त भेडै हो, भेडा जस्तो कराउनु पर्छ ल।
एउटा प्लेट देऊ त भाइ।
कसरी कराउँछ भाइ भेडा?
चिसो भएर एकछिन राखिदेऊ न, 500 होला चल्छ।
कसरी कराउँछ भेडा? भेडा कसरी कराउँछ?
डेक्चिन राखिदेऊ न, चिसो भयो भन्ला नि फेरि।
मान्छेको तन्ना हाल्दैछ हौ। नाना पटेकर के खाएको?
भेडा।
भेडा अरे? कस्तो खालको, कालो न रातो?
रातो भेडा भन्न, कालो भेडा हुँदैन
रातो।
सक्दिनस् सक्दिनस्।
भन्न।
भान्जीले पनि भेडा खाएको?
होइन, मासु खाएको।
अनि मासु खाएको? गुरुङ भेडा, मगर लेडा। अब सबैजनाले खाइसक्यो, मैले पनि खाइसकेँ होइन। अनि यहाँ आएर अब चाख्दैछु कि अलिअलि होइन।
पानी के दिनु?
सो आजको भिडियो यति नै थियो। तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. र तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छु है। सबैजनालाई bye bye, good night, see you.